Hello, good morning everybody. दर्शन नमस्ते छ तपाईँहरू सबैलाई। बिहानको सुरुवात चाहिँ आजको फेरि भर्खर नुहाएर गरियो। अब म चाहिँ क्लास जानुपर्ने हुन्छ। आजको क्लासको भ्लग चाहिँ डे 3। हजुरहरूले सबैले हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा गरेको छु। कस्तो हुन्छ भिडियो पछाडि पछाडि गर्दै हेर्दै जाउँला है त। अनि होइन, म चाहिँ अब फेरि निस्केको, गएको निस्किसकेँ। अब के भन्ने, यहाँबाट टक्कसँगले क्लास जानुपर्ने हुन्छ होइन। क्लास गएर चाहिँ नि भिडियोहरू बन्छ। बाटोमा हिँड्दै जान पनि फेरि अब त्यस्तो उसले दिँदैन नि त, हिँड्दै गयो भने फेरि टाइम चाहिँ कम छ। ढिलो उठिन्छ क्या आजभोलि। ढिलो उठिन्छ भन्दा पनि अब कसरी भने ढिलो उठ्यो भनेर होइन, ढिलो उठिन्छ भन्दा पनि अब ढिलै सुतिन्छ क्या फेरि, त्यस्तो हो। अघि भर्खरै 5 बजी सुतेर 5:30 बजीतिर सुतेको होला, 5:30 बजीतिर चाहिँ सुतेर अहिले 8 बजी उठेर हिँड्दाखेरि त नि अलिक तनावै हुन्छ नि त, त्यस्तो छ। अनि म चाहिँ अब क्लासमै गएर हल्का हल्का गर्ने कोसिस गर्नेछु है त। पुग्दाखेरि यसो भिडियो सिडियो गर्ने गर्दछु। त्यतिन्जेलको लागि चाहिँ नि घोप्टाइदिएँ है त। अहिले चाहिँ अब फेरि हाम्रै राम्री राम्री मान्छेहरू माथि उता हेर्नुहुन्छ। क्लास आइपुग्नु लाग्यो कि हाम्रो चाहिँ। हाम्रो क्लासको फेरि एकदम एक नम्बर बोक्रिया हिरो फेरि चाहिँ। ल, क्लासको फेरि सुरुवात चाहिँ यसरी हुन्छ हाम्रो काली काली भैयाहरूसँग। सेन्से फेरि हुनुहुन्छ उहाँ चाहिँ होइन।
おはよう。
आज अहिले चाहिँ हामीले यो बनाइरहेको छ साथीहरू है, माइक्रोबिट भन्ने चाहिँ हामीले अहिले बनाइरहेको छौँ। यो चाहिँ यसरी बल्छ। यो चाहिँ अहिले भर्खरै मैले बनाएको। यो चाहिँ अहिले मैले बनाएको हो। अब यसलाई चाहिँ यहाँ यो कम्प्युटरमा माइक्रोबिट हाल्नुपर्ने हुन्छ। सबले त्यही बनाएर छ, सबले बनाइरहनु भएको छ। उहाँको नि अब सुरु गरिरहेको हुन्छ। अस्ति सकाएको थियो हामीले, कहाँ त्यो गरेको चुनाकाते गरेको ठाउँै बिर्सेर। यो हाम्रो सरहरू चाहिँ उताको उता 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 घुमिरहेको छ कि हामीलाई सिकाउन आइरहेको छ। अहिले म फेरि भनेर भन्दिनँ। यहाँबाट चाहिँ तपाईँको अब होइन सुरु भइसकेको छ। यहाँ चाहिँ आफै बज्छ कि यो चाहिँ। यो बत्ती हामीले अहिले चाहिँ फेरि अघि यो बत्ती चाहिँ उ भएको थियो, न एक बल्ने मात्रै थियो भने अहिले चाहिँ न्युरो के गरेर यो बत्तीलाई चाहिँ एकदम धेरै चखिलो बलायो नि त अहिले। मर्दै जान्छ हेर्नु यहाँ, मर्दै गयो, यहाँ जति गयो मर्छ, मरिसक्यो है, फेरि यो बल्छ। यस्तो बनायो त हामीले चाहिँ। सरले पनि बनाइहाल्छ। सबैजना सायद। अहिले चाहिँ हाम्रो क्लास सकिएको छ अघि। क्लास सकिएर अब हामी चाहिँ अर्को क्लासमा जानुपर्ने हुन्छ ख्याटमा। सोल्टी खोलिदिनु यो। यो मेरो मोबाइल छ एउटा मोबाइल, भिडियो बनाउनु पर्ने बाहिरको यसो चट्ट। पल्लो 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 लग्छ पल्लो। अहिले त चाहिँ तलतिर चाहिँ के खाँदैछ नि तिनीहरूले, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो स्टुडेन्टहरू। यहाँ चाहिँ फेरि पर चाहिँ अब हेमराज दाइकोमा लहरै गइरह नि। आमामामा, के हो बिसेकलाई त के हो।
पक्री पक्री लिएर आयो केटीले केटालाई। के गर्छ कि त्यो केटाहरूले? सोल्टी, थोरै केही कुराहरू भन्नु नि त नि यार, के छ त तपाईँको हालखबर? पढाइ कस्तो हुँदैछ? पढाइ सम्बन्धी हाम्रो केही कुराहरू बताइदिनुहोस् सिरियसली।
यो चाहिँ नहाल्ने।
हँ? के? ओ बहिनी, ओ बहिनी, पढाइ कस्तो चल्दैछ त? यस्तो भने कस्तो? यस्तो भने कस्तो?
पढ्ने हेर्दा फोन हेर्दै बस्ने।
है त हामी चाहिँ फेरि चल्दिएको ल, यहाँ हाम्रो क्लासमा चल्दिएको है। लास्ट चाहिँ आज फेरि क्लासमा निन्द्रा लागिरह है। क्या ओ बुढा चङ्की चट्टसँगले गर्छ, एउटा पढाउँदैन बुढा फेरि। एउटाले चाहिँ एउटा पेट खाइदिने हामी मान्छौँ। おはようございます、先生。お元気ですよ。お元気でいらっしゃいますか？まあまあですか。召し上がりました？
ご飯食べてからだよ。授業終わってからだよ。
授業終わってから？お腹大丈夫ですか？
このセブンイレブンの紀州南高梅。
100
まあ、紀州じゃなくたっていいんだけど。こうしよう。
美味しいですね、それは。
美味しくない。美味しくない。あのさ、普通は梅干し入れとくんだよ。
美味しいですよ。
悪い。だけど、これは潰してあるんだよ。潰して入れてある。そうすると結構いける。
ちょっとしょっぱいなんだけど。
アルコール飲んでも大丈夫。
先生、アルコールはどうですか？
アルコール、今、風邪ひいてるから飲まない。
そうですか。
2週間。
うん？うん？यो कसले चलाउँछ यो ल्यापटप चाहिँ? निहोङ्गोमा सेत्तै गरिरहन्छु, इङ्ग्लिसमा लिएर ब्ल्याट्टै हालिदिन्छ माकुरीहरू। सेम्पाई। दुनियाँले दुनियाँले पागल नै भने पनि। क्लास सुरु भयो होइन त, क्लास सुरु भएपछि ठक्क बुढोले अझ यो दिन्छ होला, यो अझ यो गर्ने होला सायद यो। 先生、今日の準備は？
はい、じゃあ皆さん起立。
キャラ
いい声出るな。
お願いします。
हाजिरी गर्न थाल्नुभयो बाजेले चाहिँ त। अहिले मैले चाहिँ अहिले यो सकाएँ है, अहिले मैले यो सकाएँ। अब यो पछि चाहिँ नि यही हो, हामीले चाहिँ पहिले यहाँ हेर्नुपर्ने हुन्छ होइन, यस्तै यहाँ हुन्छ। यहीँको सामानलाई चाहिँ हामीले चाहिँ ल्यापटपमा देखाउनु पर्ने मात्रै, कम्प्युटरमा देखाउनु पर्ने मात्रै हो क्या। सबै यहाँ लेखेको हुन्छ, सबै कुरा यहाँ लेखेको हुन्छ। पाउने मात्र यसरी टक्कसँगले, त्यस्तो अप्ठ्यारो हुन्न कि, यो चाहिँ सजिलै छ। के छ?
डेली डेली भ्लगमा स्वागत छ है।
स्वागत छ ल, स्वागत छ, स्वागत छ है। लाइक सेयर सब्सक्राइब अनि अरू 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 भन न।
सबै हेरेर गरिदिनु होला। अरू के भनौँ, नयाँ आइसकेको छ।
अरू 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 सब्सक्राइब हान्नु पऱ्यो, सब्सक्राइब होइन।
हेरिरहेको छु मैले भ्लगहरू। सबले हेरिरहेको छन् के। बिजी छन् सबै, छुट्टी भइसक्यो।
सबै बिजी। ठिकै छ। भ्लग बनाइदिएको नि, तपाईँको पनि भ्लग बनाइदिएँ ल।
उनी पनि बनाइदिनु न।
को उनी चाहिँ को हो? म चिन्दिनँ।
सबै यहीँ पढ्न आउला नि फेरि होला।
ज्योतिषी छ नि त। सिता सिता। 歩きながら行こう。歩きながら行こう。珍しいな。珍しいな。ल ल। ありがとう。ありがとう。हिजोありがとうございます。हिजो हो नि खास त। नेपाली यस्तो के? नेपाली
नेपालीमा हिजो थियो, आज चाहिँ यहाँ हो क्या? होइन र?
27, आज 28, हिजो हो खास।
नेपालीमा हिजो, आज यहाँ हो नि त।
नेपालीमा अस्ति, ए, इङ्ग्लिसमा अस्ति।
नेपालीमा हिजो।
हिजो, नेपालीमा हिजो।
उइस चाहिँ आज ल।
उइस। ल।
के कसो?
ठिकै छ, एकदम ठिक छ। पार्टी अब पार्टी हुन्छ होला शनिबारतिर केटा हो। चुले निम्तो सब केटाहरूलाई।
खाने मिलेर खर्च आफ्नो आफ्नो हो कि?
हँ?
मिलेर खाने खर्च आफ्नो आफ्नो।
ल है साथी हो, म चाहिँ होइन स्कुलबाट आएर खानासाना खाएर यता अलिकति काममा गएर आएर अहिले चाहिँ अब आफ्नो कामतिर लागिरहेको छु है त। काममा जाँदैछु। एकदम गर्मी छ क्या अहिले चाहिँ, गर्मी भएर चाहिँ नि म एकदम धप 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 बलिरहेको छु है। अनि काममा गएर काममा भिडियो चाहिँ गर्न पाइँदैन, तर म काममा पुगेपछि अनि टक्कसँगले त्यस्तै हो, काममा पुगेपछि भिडियो गर्न नभए पनि फर्किने बेला चाहिँ यसो भिडियो गर्दै आउँछु है त। त्यतिन्जेलको लागि बाई, बोल्दै गरौँ होला है त गाइजहरू। ल है त साथीहरू, मेरो चाहिँ होइन, मेरो चाहिँ अहिले काम सकेर म चाहिँ निस्केको। साइकलबाट हिँड्दै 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 जानु पऱ्यो एकछिन चाहिँ होइन। अब साइकलबाट हिँड्दै हिँड्दै गएर आधी बिचसम्म पुगेर चाहिँ नि साइकल चढ्छु। त्यतिन्जेलसम्म चाहिँ नि होइन गर्दै गर्नु होला, भेट्दै गरौँला नि बेला बेलामा है त। म चाहिँ अहिले यसो चिलमा घुमिरहेको छु होइन त। त्यही भएर जापान भनेको त्यस्तै रहेछ क्या। काम जा आइजा गाँड फटा आइजा गाँड फटा आइजा त्यस्तै चलिरहेको छ होइन। कति चाहिँ फट्छ गाँड त्यो चाहिँ थाहा छैन है त। अहिलेको लागि चाहिँ म साइकल चढिदिन्छु है त। सिँगो खुल्यो त्यही भएर। ल है साथी हो, अब के भन्ने होइन, यस्तै छ। अब म चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ होइन, ताकि म चाहिँ तपाईँहरूलाई राम्रो चाहिँ मेरो कस्तो छ भने म चाहिँ अब कामबाट जाँदाखेरि त खासै त्यस्तो, काम जाँदाखेरि खासै त्यो भिडियो बनाउन पाइँदैन नि त। किन भन्नुहुन्छ भने चाहिँ नि अब भिडियो बनाउनको लागि अब यसरी हिँड्नुपर्छ होइन, हिँडेर टक्क लक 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 लखर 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 डुल्दै डुल्दै हिँड्नुपर्छ। लखर लखर डुल्नको लागि चाहिँ नि मैले अब धेरै मसँग चाहिँ टाइम हुन्न नि त होइन।
मसँग टाइम नभएको कारणले लखर लखर डुल्नु मिल्दैन। त्यही हो, अब जापानको बसाइ भनेको कस्तो हुन्छ भने चाहिँ नि तपाईँको पढाइ भनिरहेकै छु होइन, सबैलाई थाहै छ होला। यदि को को जापानबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्नु है त, हेर्छु म नि। मलाई माया गर्ने कतिजना चाहिँ जापानबाट हुनुहुँदो रहेछ। म जापानबाट भनेर टक्कसँगले कमेन्ट गर्नु होला। कमेन्टमा चाहिँ कसो गर्नु पऱ्यो भने जापानको सबैले दुःख चाहिँ के, सबैले कस्तो हुन्छ दुःख भनेर चाहिँ थाहा पाओस् न होइन, जापानको दुःख। म चाहिँ त्यही भन्न चाहेँ। अब त्यही हो, जापान आउँदै हुनुहुन्छ भने चाहिँ म चाहिँ अहिले सक्नुहुन्छ भने जापान नआउनुहोस्। तपाईँको कोही छैन भने चाहिँ तपाईँको होइन, अहिले स्टुडेन्टमा चाहिँ तपाईँको कोही छैन भने चाहिँ होइन, जापानमा कोही छैन भने चाहिँ नआउनुहोस्। यदि रिस्क लिन चाहनुहुन्छ भने त म केही पनि भन्दिनँ होइन। तर अहिलेको को के भन्छ त्यो प्रधानमन्त्री एकदम धेरै टाइट गरेको छ क्या यहाँ चाहिँ, जापान चाहिँ एकदम धेरै टाइट गरेको छ। किन भनेर भन्नुहुन्छ होला। अब त्यही हो, जापानमा धेरै अब खालको चाहिँ नि कामहरू गतिविधिहरू भयो अरे, भिजा टाइट गरिरहेको छ। अब तपाईँ 15 लाख तिरेर चाहिँ जापान आउनुहुन्छ अनि तपाईँले एउटा काम गर्नुहुन्छ, एउटै काम गरेर 15 लाख तिर्छु भनेर त सायद हामी नेपाली हो नि त, काम नगरिकन त अब सायद तिरिन्न जस्तो मेरो आफ्नो अनुभव चाहिँ कस्तो छ भने बरु हामी रिस्क लिन तयार छौँ, त्यस्तो हो नि त कुरो। किनभने हामीलाई त ऋणले पोल्या हुन्छ, काम नगरी हुन्न होइन। मलाई पनि ऋणले पोलेको थियो, काम नगरी भएन। त्यही हो, भोलिको दिन के हुन्छ थाहा छैन, तर पनि प्रेजेन्टलाई चाहिँ अहिले बाँच्न त पऱ्यो, त्यसको लागि पनि काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ काम गर्दै हिँडेको हो। सबैजनाले हिँडिरहनु भएको छ। अनि यहाँ जापान आएर कमाउँछु भनेर आउनुभयो भने चाहिँ तपाईँ डुब्नुहुन्छ। अहिलेको सिचुएसन चाहिँ कमाउने होइन जापान, यसो जापान भनेर यसो घुमघाम गर्न आउनुहुन्छ भने ठिक छ होइन, नत्र भने चाहिँ जापान चाहिँ अहिले एकदम धेरै बेहाल छ, विशेष गरी स्टुडेन्टको लागि। अब एसएसडब्लु तोकीतोकीको त अब ल्याउने बन्द गरिदिनै सक्यो, सायद अरू नै केही प्रोसेस छ होला। तर तपाईँको अरू हुन्छ नि यो स्टुडेन्टमा आएर होइन 15-16 लाख खर्च गरेर, तपाईँको स्टुडेन्टमा आएर 15-16 लाख खर्च गरेर अरू केही गर्छु भन्ने सपना चाहिँ बोक्नु भएको छ भने तपाईँ चाहिँ गलतमा हुनुहुन्छ, गलत बुन्दै हुनुहुन्छ, सपना तपाईँ गलत छ क्या, गलत सपनामा चाहिँ हुनुहुन्छ तपाईँ। अनि यहाँ चाहिँ त्यस्तो कमाइ हुँदैन, कमाइ गर्न सकिँदैन। अब थाहा छैन होइन, भोलि पर्सि तपाईँको स्टुडेन्ट लाइफ सकिएपछि 4 वर्षको, अब ल 2 वर्ष निहोङ्गो भयो, सेमङ्गाको पढ्नलाई 2 वर्ष, त्यति तपाईँले काम मात्रै गर्न सक्नुभयो भने तपाईँको सेवराई कस्तो हुन्छ भन्ने कुरा तपाईँको मेहनतले पनि बताउला होइन। अब हुन्छ नि त, यहाँ त एनई गर्न सक्यो भने त लगभग लगभग आफूले चाहेको खाइसामा चाहिँ छिर्नको लागि कुनै माइकलालले चाहिँ रोक्दैन नि त। त्यही भएर अब एनई गर्नलाई फेरि अब लडतरे पढाइले हुन्छ हुँदैन त, अब तपाईँ आफै विचार गर्नुहोस्। नभए कसले चाहिँ एनई गर्दैन होला यहाँ होइन। एनई गर्नको लागि चाहिँ अलिक दौडेको चाहिँ गतिलो गर्नुपर्छ। अलिक दौडेको नगर्ने मान्छेहरूलाई, सेक्रिफाइस नगर्ने मान्छेहरूलाई अलिक एनई गर्न चाहिँ दौ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। अनि अर्को कुरा चाहिँ के लाग्छ, के छ भने चाहिँ मैले बुझेको कुरा चाहिँ अरू के छ भने पहिले दाइहरूले भन्नुभएको जापान चाहिँ अहिले जापानै होइन अरे कि, त्यो जापानै छैन र अहिले। अब म आएकै जापानको, म आएकै बेलाको जापानको अहिले जापान त्यस्तो छैन। अनि भनेपछि सम्झिनु कतिसम्मको चेन्ज भइसकेको छ जापान, जापान कहाँसम्मको चेन्ज भएछ। म आउँदाखेरि लगभग लगभग होइन काम, लगभग काम थियो क्या त्यतिखेर पनि अलिअलि त काम लगभग लगभग काम गर्नका लागि मरिन्न थियो त्यतिखेर, अलिअलि काम हुन्थ्यो, काम दिनुहुन्थ्यो सबैले दाइहरूले, लो है भनेपछि सबै नेपाली नै त हो जापानमा अहिले। हामी अझ म बसेको सिटीमा त गुम्बाक्यानमा त 50% त नेपाली होला मलाई लाग्छ होइन। त्यस्तो ठाउँमा छु म, त्यही भएर पनि के भन्ने हो कि त्यो त म त केही कुरै बोल्न सक्दिनँ क्या यो बारे त, किनभने अब एक त मेरो बोल्ने त म बोलिरहन्थेँ नि त, बोल्ने एउटा प्र्याक्टिस त हटिसक्यो, प्र्याक्टिस चाहिँ हटिसक्यो। म त्यसलाई चाहिँ अब अझै निखार गरेर ल्याउने प्रयास गर्दैछु होइन, एकदम निखार त एक दिन ल्याउँछु म। तर के निखार भन्दैमा चाहिँ जापान आउने बिजोग हुने कारण चाहिँ नगरौँ। यदि जापान आउँदै हुनुहुन्छ भने जापान फेरि तपाईँको लागि यति राम्रो देश हो नि यो देश, धेरै राम्रो देश हो, चाकबाट छुरा हान्ने देश हो। अगाडिबाट भात दिने, चाकबाट छुरा हान्ने देश हो फेरि यो। त्यस्तो देश हो यो चाहिँ फेरि। अगाडिबाट चाहिँ फेरि भात दिन्छन्, ए खुसी खुसी, तर चाकबाट चाहिँ छुराले घोपिदिन्छन्, त्यस्तो देश हो यो चाहिँ। यसको तात्पर्य तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, होइन? तपाईँको आफ्नो आफ्नो भन्ने कोही छैन क्या यिनीहरूको, न बाउ न आमा न दिदी न भाइ, कोही छैन क्या यिनीहरूको, कोही छैन भनेपछि सम्झिनुहोस् न, हामी गाइजिनलाई त के सोध्छ होला यिनीहरूले, होइन? आफ्नैलाई त उनीहरूले के सोच्दैन भनेपछि गाइजिनलाई के सोध्छ होला भन्नेमा त्यस्तो नराम्रो फेरि जापानिजहरू पनि हुँदैन है, फेरि राम्रो पनि राम्रो हुन्छ, ए राम्रो जापानिजहरू पनि हुन्छन्, तर अलिक अलिक के भन्ने धेरै कम मात्रामा भेटिन्छ। त्यही भएर यदि आउँदै हुनुहुन्छ भने तपाईँले म निहुन गएको चाहिँ, निहुन गएको र सेमङ गएको चाहिँ आउनुहोस्, म त फेरि welcome गर्ने मान्छे हो। जापान आउनुहोस्, के कुरामा आउनुहोस् भने जापान गएर 4 वर्ष चाहिँ म तपाईँको पैसा तिर्दिनँ, ऋण काट्दै हुनुहुन्छ भने 4 वर्ष चाहिँ मलाई 4 वर्षको लागि चाहिँ दिनुहोस्, तपाईँको 4 वर्ष दिन सक्नुहुन्छ भनेर ऋण काट्दाखेरि चाहिँ 4 वर्षको ऋण काटेर ल्याउनुहोस्। तपाईँले 4 वर्षको होइन कि म होइन जापान जाने मान्छे हो भाइ, जापानको जाने बित्तिकै ऋण, जापान जाने बित्तिकै ऊ भइहाल्छ, पैसा कमाइहालिन्छ, अब तिरिहाल्छ नि भन्ने हिसाबले आउनुभयो भने चाहिँ सम्झिनुहोस्, तपाईँ ठगिँदै हुनुहुन्छ, आफूले आफैले ठग्दै हुनुहुन्छ। यहाँ चाहिँ तपाईँले सोचे जस्तो चाहिँ साँच्चीकै छैन क्या यहाँ। त्यही भएर यदि तपाईँ आफ्नै पैसामा आउँदै हुनुहुन्छ भने त म यो बारेमा बोल्दै बोल्दिनँ, आउनुहोस्। आफ्नै पैसा त अब पछि जम्मा गरेर पनि हुन्छ, पछि सेवाराईको लागि त फेरि नराम्रै छ भन्न चाहिँ फेरि सक्दिनँ, किनभने धेरै राम्रो राम्रो कम्पनीहरू छन्, धेरै धेरै पैसाहरू तिरेर राख्छ, हायर गर्ने कम्पनीहरू छन्। त्यसको लागि अलिकति दोहोरो चाहियो, दौडेको चाहियो, दोहोरोको चाहिँ गर्नुपऱ्यो। अनि दोहोरोको पनि नगर्ने, काम मात्रै गर्न खोज्ने, पैसा मात्रै कमाउन खोज्ने, अनि कहाँ हुन्छ त भाषा बिना पैसा कमाइलाई, होइन? हामी एक त नेपालीहरूको बानी त्यो नराम्रो छ, दोहोरोको नगर्ने, अब त्यही हो, भाषा नबनाउने, अनि काम खोज्ने, काम धेरै गर्न खोज्ने, पैसा धेरै बनाउन खोज्ने। पहिला चाहिँ 4 वर्ष तपाईँको ऋण काट्दा पनि ल दाइ, ल दिदी, ल आन्टी, ल भाइ, ल भेना, ल अङ्कल, मलाई चाहिँ पैसा दिनुहोस्, ऋण दिनुहोस्, सबले पत्याउँछन्। तर ऋण काट्दा कसरी काट्नु भने ब्याजमा दिनुहोस्, 1 रुपियाँ, 2 रुपियाँ, 1.5 रुपियाँ ब्याजमा दिनुहोस्। ब्याजमा दिएपछि तपाईँको उ चाहिँ नगर्नु क्या, ब्याजमा दिएपछि ब्याज चाहिँ कसरीको दिनु भने थोरै ब्याजमा लिनु, धेरै वर्षको लागि लिनु क्या। तपाईँले म बरु 4 वर्षपछि दिन्छु तपाईँको पैसा भन्ने हिसाबले ल्याउनुहोस्। पैसा लिँदाखेरि पनि म 4 वर्षपछि लिन्छु, दिन्छु तपाईँको पैसा। त्यतिखेरसम्म मेरो बाउ, मेरो आमा, मेरो दिदी, मेरो भतिज सबैलाई तपाईँले यसको बारेमा चाहिँ ल्याङल्याङ गर्नु पाउनुहुन्न, पैसाको बारेमा भन्न पाउनुहुन्न, पैसाको बारेमा चाहिँ भन्न पाउनुहुन्न भनेर चाहिँ भन्नुपर्छ फेरि। किनभने तपाईँले त्यस्तो भन्नुहुन्न भने चाहिँ भोलि तपाईँको बाबा डिप्रेसनमा जान सक्ने सम्भावना धेरै छ। किनभने यहाँ पैसै कमाइँदैन के, पैसा कमाइनु हुँदैन भन्ने चाहिँ होइन। फेरि पैसा वाइल्ड कमाइ हुन्छ कुनै कुनै होइन अवस्थामा, तर पैसा कमाइ हुन्छ, तर कस्तो अवस्थामा हुन्छ, कमाइ हुन्छ, सबै ट्याक्सले खान्छ, हरेक कुराको ट्याक्स दिनुपर्छ। तपाईँ मुतेको पनि ट्याक्स दिनुपर्छ, यहाँ पैसा दिनुपर्छ। गएर सुई जानु, टोइलेट पस्नु, पैसा लाग्दैन। तर त्यो हुन्छ नि नदेखिने तरिकाले पैसा तिरिरहनु भएको छ, त्यो पैसा मुतको पैसा तपाईँले नदेखिने हिसाबले पैसा तिरिरहनु भएको छ। धारा हुन्छ होइन, खाली धारा हुन्छ, जस्तो पानी खाने धारा जता पनि हुन्छ, गएर पानी खोल्नुहोस्, खानुहोस्, मुख धुनुहोस्, नुहाउनुहोस्, केही भएन, फ्री हो त्यो। तर त्यो काहीँ न काहीँबाट तपाईँको पैसा त्यसले काटिरहेको हुन्छ। त्यस्तो हो मान्छेको विकास, विकास त्यत्तिकै गरेका होइनन्, केही न केही दिमाग लगाएका छन् होइन। त्यही भएर म चाहिँ के भन्छु भने तपाईँलाई नआउनुहोस्, सकेसम्म नआउनुहोस्। आयो भने चाहिँ ऋण काट्दाखेरि 4 वर्षको लागि काटेर आउनुहोस्, आएर पढ्नुहोस्, राम्रो हुनेवाला छ है त जापान।